दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ राजनैतिक विश्लेषक एवं ज्योतिषी दीपक सुवेदी गुरु हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। उहाँहरूलाई आरोप लागेको छ लासमाथि राजनीति कहिलेसम्म गर्नुहुन्छ? धार्मिक गुरु भनेको त सबैलाई सिकाउने हो, सबैलाई बुझाउने हो, सबैलाई जोडेर अगाडि लाने हो। तर उहाँहरूले लासमाथि राजनीति गर्नुभयो भन्ने आरोप पनि लागिरहेको छ भने अस्ति मात्रै गृहमन्त्री सुदन गुरुङसँग भेटघाटका निम्ति जानुभयो अरे। आखिर त्यहाँ कुराकानी के के भयो? त्यहाँ धार्मिक गुरुहरूले नेपालमा अब हिन्दू राष्ट्र आउँछ त? हो, यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ भने हर्क साम्पाङले विशेष गरेर चाहिँ अब यो देशमा हिन्दू राष्ट्र चाहिँदैन, हुँदैन भनेका छन्। आखिर के हो कुराकानी? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
तपाईँहरूले त लासमाथि राजनीति गर्नुभयो भन्ने आरोप लागेको छ। मन्त्र पढ्न पनि नजान्ने गुरुहरूले लासमाथि राजनीति गरे, आखिर कहिलेसम्म भनेर विभिन्न व्यक्तिहरूले चाहिँ तपाईँहरूमाथि आरोप लगाएका छन्। किन यस्तो गर्नुभएको गुरु?
अब यो के छ भन्नु होला भनेदेखि नि, लासमाथि राजनीति गर्ने भन्ने विषयमा यो विषय चाहिँ बडो गम्भीर भएर चाहिँ उपस्थित भएको विषय छ के हैन, आजदेखिको कुरा होइन।
हो।
मैले यो यसको पछाडिका रहस्य, यसको पछाडिको कारण चाहिँ के हो भनेर खोज्दै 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 जानुपर्छ के। अब म त आयुर्वेदको पनि एउटा अभ्यासकर्मी हो होइन। के भनिन्छ भनेदेखि कुनै पनि रोगको उपचार गर्नुभन्दा पहिला त्यसको निदान गर्नुपर्छ भनिन्छ होइन।
हो।
निदान भनेको चाहिँ त्यो रोग कसरी उत्पत्ति भयो भनेर खोज्ने हो। अनि जस्तो मानिलिनुहोस् तपाईँ टाउको दुख्यो भनेर आउनुभयो भनेदेखि अहिले हाम्रो चलनमा चाहिँ के छ भनेदेखि मेडिकलमा गएर सिटामल किनेर खाने चलन छ होइन। तर हुनसक्छ तपाईँलाई त्यो सिटामलले झन् हानि पनि गर्न सक्छ।
हो।
मानिलिनुहोस् पेटको समस्याले होइन चाहिँ भएको चाहिँ हुन्छ नि, कहिले कहिले ग्यास्ट्रिकले पनि चाहिँ टाउको दुख्छ होइन, लिभरको समस्याले होइन आदि इत्यादि कारणले चाहिँ टाउको दुखेको रहेछ भनेदेखि त्यो सिटामलले झन् त्यो लिभरलाई, पाचन क्रियालाई झन् कमजोर गराउँछ होइन।
तपाईँले ठ्याक्कै भन्नु खोजेको चाहिँ कता भन्नुहोस् त, यो अलिक घुमाउरो तरिकाले भयो।
सुन्नुहोस् है, अब यो जुन धार्मिक उसमा पक्षमा यो धार्मिक दङ्गा अथवा सांप्रदायिक दङ्गा चाहिँ यो नेपालमा चाहिँ किन यसरी गराइँदैछ
हो। कसले मचायो?
हेर्नुहोस् है।
हो।
यो विषयमा हामी एउटा डायग्नोसिस नगरिकन त्यत्तिकै बाहिर हावाको भरमा बोलेर मात्रै यसको समाधान हुँदैन।
त्यसो भए तपाईँहरूमाथि किन आरोप लगाइयो?
हेर्नुहोस् है, होइन त्यो आरोप आफ्नो ठाउँमा राख्नुहोस् अहिले एकछिन है।
हो, किन लगाइयो तपाईँहरूमाथि आरोप?
त्यो मान्छेले त त्यो मान्छेका मुखलाई त चाहिँ एउटाले लासमाथि चाहिँ ऊ भन्ला, अर्कोले चाहिँ फेरि के हेरेर बसेको होइन।
हो, हो,
हामीलाई त्यो दबाब पनि त छ होइन।
छ।
त्यहाँ 4 जना मरिसके, त्यसमाथि त्यही सन्दर्भमा अर्को एकजना पुजारीको सहयोगी पनि को पनि हत्या गरे है, मन्दिरमै हत्या गरे।
गरे त मन्दिरमै हत्या गरे। हो।
यसभन्दा अगाडि पनि मन्दिरका पुजारीको हत्या भएको थियो। अनि त्यसपछि बेला बखतमा चाहिँ विभिन्न बरियातहरू हुँदाखेरि है, धार्मिक र्यालीहरू हुँदाखेरि मानिलिनुहोस् नवदुर्गाको चाहिँ व्रत सिद्धिएपछि दुर्गा भवानीको चाहिँ मन्दिर के अरे मूर्ति सेलाउँदा होस्, चाहे चाहिँ विश्वकर्मा पूजाको बेलामा विश्वकर्माको चाहिँ मूर्ति सेलाउँदा होस्, चाहे हनुमान जयन्तीको सन्दर्भमा होस् है, लगायतका विभिन्न चाहिँ अवसरमा चाहिँ जब जब चाहिँ हिन्दू समुदायको चाहिँ विभिन्न गतिविधिहरू हुन खोज्छन् त्यति बेला घरका छतबाट ढुङ्गा वर्षाइए होइन, इँटा वर्षाइए होइन, चाहिँ विभिन्न अवरोधहरू गरिए।
मूर्ति सेलाउने। हो, हो।
यस्तै सन्दर्भमा त्यो घटना पनि भएको, सुनसरीको घटना पनि भएको होइन है।
हो, ठ्याक्कै। तपाईँहरू हिन्दू राष्ट्र चाहनुहुन्छ, तपाईँहरू गुरुहरू एक ठाउँमा किन आउनुहुन्न, किन सडकमा निस्किनुहुन्न, तपाईँहरूले अरूलाई आरोप मात्र किन लाउनु भयो भन्छन्।
सुन्नुहोस्, पर्खनुहोस्, हो मैले पर्खनु मलाई भन्न खोजेको कुरा भनी पुर्याउन दिनुहोस्।
भन्नुहोस्।
अनि यो भएको छ हेर्नुहोस् है। अनि अहिले हामी त धेरै मुस्लिम दाजुभाइहरूसँग पनि एट्याचमा छौँ, सम्पर्कमा छौँ, होइन। हाम्रो भनौँ न चाहिँ समाजको त्यो उनै छ, हामी मिलेरै बसेको हो, मिलेरै हुर्किएको हो, खेलेको हो, मेलोपात गरेको हो, आफ्ना चाहिँ दैनिकी उसमा गरेको हो, होइन।
कामहरू
त्यस हुनाले अनि मुस्लिम समुदायबाट पनि भयो यी कुराहरू आइरहेका छन्, होइन। जुन हाम्रो पुरानो चाहिँ एउटा चाहिँ सामाजिक सभ्यता थियो र संस्कार थियो, एउटा भाइचाराको सम्बन्ध थियो, त्यसमा चाहिँ खलल ल्याउन यहाँ विभिन्न खालको तत्त्वहरू छिरे है।
को छिरे को छिरे ठ्याक्कै भन्नुहोस्, नेपालको राजनीति छिरो,
राजनीति छिरो, राजनीति राजनीति छिरो। पर्खनुहोस्, अझै म भन्छु पर्खनु, नेपाललाई हिन्दू राष्ट्रबाट हटाएर धर्मनिरपेक्ष गराउनको पछाडिका कारणहरू है, यहाँ धर्म परिवर्तनलाई प्रोत्साहन गर्नका कारणहरू सबै त्यहीँ जान्छन्।
ठ्याक्कै भन्नु, अरू को छिरो? राजनीति एनजिओ आइएनजिओ को छिरे?
हेर्नुहोस् है, के छ भनेदेखि चाहिँ यहाँबाट यो यहाँको जुन मौलिक धर्म छ है, जुन शाश्वत धर्म छ, सनातन धर्म छ, सनातन धर्मले प्रतिपादन गरेका विभिन्न संस्कृतिहरू छन्, संस्कारहरू छन्, हैन, मौलिकताहरू छन्, पहिचानहरू छन्, परिचयहरू छन्, त्यसलाई निमिटान्न पार्नको लागि यहाँ विशेष खालको खेल भइरहेको छ।
कसले खेल्यो खेल? अब ठ्याक्कै भन्नुहोस्, अब यो तपाईँहरूलाई सिद्ध्याउनका निम्ति कसले खेल्यो खेल?
पछिल्लो राजनीति हेर्नुहोस् है,
यहाँ मुस्लिम, हिन्दू, इसाई, यहाँ विभिन्न जात जाति, बौद्ध धर्महरू जति मिलेर बसेको थियो, तपाईँहरूलाई फुटाउने काम कसले गर्यो? कसले गर्यो?
त्यही भन्नु। यसमा चाहिँ अब तपाईँको हेर्दै जानुहोस् न, तपाईँहरूलाई थाहा पनि छ। यो देशमा पर्खनुहोस्, यो देशमा कति एनजिओ छन्, कति आइएनजिओहरू छन्, कति चाहिँ विदेशी दात्री राष्ट्रहरूले चाहिँ शक्ति केन्द्रहरूले खेलिरहेका छन्, होइन, के भइरहेको छ त्यो देखि नै राख्नु भएको छ नि, होइन?
ठ्याक्कै भनिदिनुहोस् न आज कसले? भनेपछि एकैछिन गुरु मैले रोकेँ तपाईँहरूले
जुन हेर्नुहोस्, राजनीतिक परिवर्तनको नाममा, होइन, राजनीतिक परिवर्तन भइसकेपछि त देशको विकास हुनुपर्छ, होइन, नागरिकहरूको समृद्धि हुनुपर्छ, होइन, जीवन स्तर उठ्नुपर्छ, होइन। त्यो नभएर त्यो पाटो झन् झन् कमजोर हुँदै गयो, होइन, नागरिकहरू झन् पलायन हुँदै गए, होइन, देश चाहिँ वृद्धाश्रममा परिणत हुँदै गयो, होइन, युवा युवतीहरू विदेश पलायन भए, होइन, यहाँ रोजगारको स्थिति झन् चाहिँ घटेर घटेर गयो, होइन।
भयङ्कर।
तर फेरि त्यस्ता नाजायज चाहिँ विदेशी संस्कृति भित्रियो, होइन, परधर्म भित्रियो, होइन, विधर्मीहरूको कुचक्रमा देश चाहिँ पर्दै गयो, होइन। अनि त्यसपछि यसरी विभिन्न खालका घटनाहरू हुन थाले। त्यो त तपाईँले देखि नै राख्नु भएको छ, होइन?
ठ्याक्कै, अब ठ्याक्कै मैले रोकेँ, गुरुलाई रोकेँ। त्यसो भए तपाईँहरूले लासमाथि राजनीति गर्नुभएको होइन, राजनीतिक दलहरूले चाहिँ तपाईँहरू मार्फत चाहिँ विभिन्न तपाईँहरूको आवरणमा विभिन्न व्यक्तिहरूलाई चाहिँ राजनीतिक गुरु बनाएर चाहिँ राजनीतिक गर्ने व्यक्तिहरूले राजनीति गरे कि के हो?
होइन, पर्खनुहोस्, हो हो हो, राजनीति गरे, धर्मनिरपेक्षताको नाममा राजनीति गरे, होइन, अरू अरू व्यवस्था परिवर्तनका नाममा राजनीति गरे, तर देशलाई केही पनि दिएनन्, जनतालाई केही पनि दिएनन्, राहत भएन।
कि के हो भन्नुहोस् त, प्रश्न पार्नुहोस् त।
कुरा यो हो, देश झन् झन् कमजोर बन्दै गयो है।
त्यसो भए तपाईँहरू गुरु मैले रोकेँ, तपाईँहरूमाथि यस्तो आरोप लागिराख्दाखेरि, यसरी भनिराख्दाखेरि सबै गुरुहरू एक भएर हामीले लासमाथि राजनीति गरेका होइनौँ, हिन्दू राष्ट्र चाहिन्छ भनेर सबै मिलेर सडकमा किन नआउनु भएको?
तपाईँको होइन आएका छन्, होइन। यो जुन ओमकार परिवार छ नि है, वैदिक समुदाय, बौद्धिस्ट समुदाय, जैन, सिख, किराँत, प्रकृति पूजक, बोन लगायतका जति पनि ओमकार परिवार छन् नि, यो परिवार चाहिँ कस्तो भने सहनशील परिवार, होइन, चाहिँ अहिंसा परमो धर्म भन्ने चाहिँ परिवार, होइन, वसुधैव कुटुम्बकम भन्ने परिवार, होइन, सर्वे भवन्तु सुखिन भवन भन्ने चाहिँ परिवार, होइन। यो जुन यो ओमकार परिवारको जुन चाहिँ धर्म छ, जुन दर्शन छ, जुन अनुशासन छ, त्यो चाहिँ साह्रै नै चाहिँ सभ्य,
सहनशील।
सद्भाव चाहिँ गर्ने अनि त्यसपछि सहनशील परिवार हो। अनि यसले कहिले पनि भनेन हैन चाहिँ अरू धर्मका व्यक्तिहरू चाहिँ शैतान हुन् भनेर कहिल्यै पनि भनेन हैन। हिन्दू भवन्तु सुखिन मात्रै कहिल्यै पनि भनेन, सर्वे भवन्तु सुखिन भन्यो हैन। अनि बुद्ध मार्गले नि त्यही भन्यो हैन, अहिंसा परमो धर्म भन्यो, नलड, नफुट, एक आपसमा विद्वेष नगर, वाद विवाद नगर, कल झगडा नगर, हैन, मिलेर बस भन्यो हैन।
त्यसो भए किन लडेको? किन लडेको त्यसो भयो?
हो पर्खनुहोस् हैन, यही तपाईँको यस्तो छ के यो नेपाल कस्तो भन्नु होला भने विश्वमै हेर्नुहोस् है, पहिलो नम्बरमा यो देवनागरी लिपि भएको देश।
किन लडाइयो? तपाईँहरू किन तपाईँहरूपट्टि बन्नुभयो? हो।
यहाँ हाम्रो अक्षर चाहिँ हामीले जुन अक्षर प्रयोग गर्छौँ, जुन वर्णमाला प्रयोग गर्छौँ, त्यो देवनागरी लिपि हो। हेर्नुहोस् है, अरू अन्यत्रको अरू चाहिँ होइन, हेर्नुहोस् है, अरू भाषाहरू होइन हैन। अनि त्यसपछि त्यति मात्रै होइन, चाहिँ वैज्ञानिकहरूले के गरेछन् भनेदेखि चाहिँ फोनेटिक साइन्टिस्टहरूले तपाईँको चाहिँ शब्दहरू, ध्वनिहरू चाहिँ अन्तरिक्षमा पठाए, विभिन्न ध्वनिहरू पठाए है। त्यो अन्तरिक्षले त्यसलाई चाहिँ एक्सेप्ट गरेन, तर संस्कृतको चाहिँ ध्वनि पठाउँदाखेरि अन्तरिक्षले एक्सेप्ट गर्यो। हेर्नुहोस् है, साइन्टिफिक रूपमा पनि त्यो नागरी लिपि, त्यो भाषा त्यति राम्रो है, त्यो भनौँ न देवताहरूको भाषा भन्ने हो क्या देवनागरी लिपि भनेर, तर अरूको होइन। अरूको हेर्दै जाने हो भनेदेखि चाहिँ ती सबै भनौँ न अवैज्ञानिक छन् के, यसरी बुझ्नुहोस्। अब फेरि यो भन्दैमा मैले फेरि कुनै पनि भाषालाई उ गरेको होइन है। म जस्तो नेपाली भाषा पनि संस्कृतबाट आएको भाषा, अझै विश्वका धेरै भाषाहरू चाहिँ संस्कृतबाट चाहिँ विकृत भएर गएको भनेर भनिएको छ होइन। त्यसमा चाहिँ इभन इङ्ग्लिस भाषा पनि है संस्कृतको चाहिँ बाट गएको भनेर भनिएको छ। जस्तै पितरबाट फादर भएको छ, मातरबाट चाहिँ मदर भएको छ भन्ने कुराहरू छन्। त्यसका बारेमा चाहिँ फेरि पछि हामीले गरौँला। जस्तो चाहिँ हामीले आइतबार भनिन्छ, आइत भनेको चाहिँ सूर्य हो, उता सन्डे भन्छ होइन।
ठिक छ गुरु, यो सन्डे त भन्छ, तर तपाईँहरू किन हो?
सुन्नुहोस् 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 होइन, त्यसै गरी बारहरू पनि छन्। पर्खनुहोस् पर्खनु, म भन्न खोजेको कुरा पुरा दिनुहोस्।
होइन, मैले भनेको तपाईँहरू मिलेर यो बसेर बसेको, मिलेर बसेको उसमा तपाईँहरूमाथि आरोप लाग्यो क्या गुरु?
पर्खनु पर्खनु भन्न खोजेको कुरा पुरा गर्न दिनुहोस् होइन। त्यो छ होइन नागरी लिपि। अनि अर्को चाहिँ उसबाट हेर्दाखेरि चाहिँ यो देश विश्वमै उच्च स्थान हो के, विश्वको मस्तिष्क हो, शिर हो।
यो शिरलाई फुटाउने काम कसले गर्यो?
पर्खनु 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 होइन, तपाईँले विचार नरोक्नुहोस्, पर्खनु, म भन्दैछु होइन चाहिँ यहाँ किन यस्तो चलखेल भएको छ भन्ने कुरामा म भन्दैछु होइन।
होइन, शिरलाई फुटाउने काम कसले गर्यो? ठ्याक्कै भन्नु पर्यो आज। हो, अब भन्नु पर्यो।
शिर हो होइन, उच्च स्थानमा छ।
हो,
त्यसपछि गएर यो देशमा विश्वमै नपाइने खालका है चाहिँ जडीबुटीहरू पाइन्छन्, अन्यत्र नपाइने जडीबुटी पनि यहाँ पाइन्छ है।
जडीबुटीदेखि लिएर सबै कुरा पाइन्छन्।
त्यसपछि गएर अब जलको कुरा त्यस्तै राम्रो छ यहाँ। यो तीर्थमयी हो है, यो तीर्थ हो।
हो,
हेर्नुहोस् है, त्यो यो होइन चाहिँ भनौँ न चाहिँ इतरका धर्मका प्रवर्तकहरूले है, भन्नलाई हामीले चाहिँ धर्म त अरू छैन एउटै छ भनिन्छ, तर पनि इतरका सम्प्रदायका प्रवर्तकहरूले पनि यो क्षेत्रमा आएर साधना गरेका चाहिँ अभिलेखहरू छन्। पर्खनुहोस् है, तपाईँ नकाट्नुहोस्, म भन्दैछु। अनि त्यसपछि गएर चाहिँ अन्य जति पनि प्राकृतिक स्रोत साधनहरू छन् नि यो देशमा धेरै छ, पर्याप्त छ। हेर्नुहोस् है, यी सबै कुराहरू हेर्दै सकेपछि यो भूमिप्रति ईर्ष्या गर्नेहरू धेरै छन्। र अब यो देशमा अब यो त चाहिँ जति ईर्ष्या गरे पनि त्यो त छ होइन। अनि के गर्ने भन्दाखेरि चाहिँ यो देशप्रति, यो भूमिप्रति चाहिँ हस्तक्षेप गर्न पाइयो भनेदेखि चाहिँ अनि त्यसपछि हामीले पनि यसको चाहिँ स्वाद चाख्न पाउँथ्यौँ होइन भन्ने खालको चाहिँ नियत भएका शक्तिहरूले यसमा यहाँ खेल गरिरहेका छन्।
बाह्य शक्तिको खेल।
धेरै छन्, तपाईँले बुझिसक्नु भएको छ।
त्यसो भए हाम्रा नेताहरूले चाहिँ के हेरेर बसेका त?
अहिले भन्नुहोस्, पर्खनु पर्खनु पर्खनु, नेता त छाडिदिनुहोस् के कुरा, त्यस्ता चाहिँ नामै लिनु हुँदैन। हेर्नुहोस्, त्यस्ता राष्ट्रघाती नेताहरूको नाम लिएर काम छैन है, अपवित्र भइन्छ।
किन?
तपाईँले यसरी लिँदाखेरि सकेसम्म चाहिँ देशको नाम लिने हो, देशका चाहिँ देवी देवताहरूको नाम लिने हो होइन। यो देश भनेको चाहिँ तपाईँ यो माटो भनेको चाहिँ ऋषि महर्षिहरूको, मुनिहरूको, तपस्वीहरूको, देवी देवताहरूको क्रीडा भूमि हो, साधना भूमि हो, तपस्थली हो।
तपाईँले यो भनिराख्दाखेरि गुरु मैले रोकेँ, तपाईँले यो भनिराख्दाखेरि यो देशलाई अहिले गृह युद्धतिर लान खोज्यो, यो देशलाई ध्वस्त बनाउन खोज्यो, यो देशलाई तपाईँ हाम्रो मन मस्तिष्कबाट अन्त्य गर्न खोज्यो, यसको पनि त हामीले बोल्नु पर्यो नि त गुरु।
पर्खनुहोस्, पर्खनुहोस्, पर्खनुहोस्। तपाईँको
तपाईँहरूलाई आरोप लागेको छ।
म त्यसमै आउँछु है। अनि यो भइसकेपछि अनि कसरी हुन्छ यो चाहिँ देशमा चाहिँ आफ्नो अधिपत्य जमाउन पाए हुन्थ्यो भनेर चलखेल गरेका धेरै तत्त्वहरू छन्। विगतदेखि धेरै नै कोसिस गर्दै आएका तत्त्वहरू छन्।
यसका नाइकेहरू को को हुन्? तपाईँ गुरु हो, धर्मगुरु हो, तपाईँहरूले यो देशलाई मिलाएर लानुपर्छ भनिदिनुहोस्।
पर्खनुहोस्, अनि पर्खनुहोस्, अनि पर्खनुहोस्, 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 हेर्नुहोस् है।
यसका नाइकेहरू को को हुन्? जनतालाई प्रश्न पारिदिनुहोस् आज।
अनि यो देशको रक्षा कसले गरेको थियो? हेर्नुहोस् है, पृथ्वीनारायण शाहदेखि लिएर होइन पछिल्लो समयमा आउँदाखेरि भलै जति गर्नु पर्थ्यो त्यति गर्यो भनेर मैले भन्दिनँ, तर पनि अहिलेकाहरूले भन्दा, अहिलेका नेताहरूले भन्दा, अहिलेको राजनीतिक संयन्त्रले भन्दा है चाहिँ राज संस्थाले तसै यो देशको रक्षा गरेको थियो होइन।
पृथ्वीनारायण शाहले।
उनीहरूले पहिलो टार्गेट के गर्यो भने जबसम्म त्यो यो नेपालमा राज संस्था रहन्छ तहिलेसम्म हामीले हालीमुहाली गर्न पाउँदैनौँ भनेर राज संस्था फाल्ने चलखेल गरे। अनि त्यसपछि यसको त मुख्य जड भनेको त चाहिँ हिन्दू हो, हिन्दू धर्म हो होइन, त्यो सनातन धर्म हो, वैदिक दर्शन हो, बुद्धिस्ट दर्शन हो। यी दर्शनहरूलाई हटाउनको लागि त्यो जुन हिन्दू राष्ट्र रूपी चाहिँ जुन नाम छ त्यसलाई फ्याँक्न पर्छ, त्यसलाई हटाउनु पर्छ भनेर लाए। हेर्नुहोस् है, फलस्वरूप के भयो है, त्यो हटाएपछि अरू धर्महरूको चाहिँ मलाई अनि फेरि अरू धर्म, अरू आयातित धर्मलाई है, नक्कली धर्मलाई यिनीहरूले चाहिँ बढावा दिए। तिनीहरूको जुठो कलो खाएर अनि तिनीहरूले गरेका एक्टिभिटिजहरूमा आँखा थुनेर बसे।
यसका नाइके को को हुन्?
पर्खनुहोस् होइन, यो नाइके भनेको यसो यसो सुन्नुहोस्, व्यक्तिको नाम तोक्नुभन्दा पनि पछिल्लो समयमा है जुन विकृत राजनीति आयो नि, त्यो राजनीतिका लिडरहरू यसरी भन्नु
यसका नाइके को को हुन्? ठ्याक्कै भनिदिनुहोस्। यो देशलाई ध्वस्त पार्ने नाइके को को हुन् भनिदिनुहोस्। ठ्याक्कै भन्नुहोस्। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, यिनीहरू हुन् यो देशलाई ध्वस्त पार्ने यिनीहरू हुन्।
लगायत
यिनीहरूले तपाईँहरूलाई प्रयोग गरे त्यसो भए।
पर्खनुहोस्, पर्खनुहोस्, पर्खनुहोस् होइन। अनि जसले धर्मनिरपेक्ष गराए र अहिले पनि धर्मनिरपेक्षको पक्षमा वकालत गरिरहेका छन् नि होइन, बोलिरहेका छन् नि तिनीहरू है, तिनीहरूलाई चाहिँ सम्झिनुहोस् अहिलेलाई। अब यो चलखेल सानो छैन, हेर्नुहोस्, तपाईँलाई फुटाइएको छ है। हिजो हामी सँगै बसेर चाहिँ हाम्रो हरेक चाडबाडहरू, संस्कृतिहरू, सांस्कृतिक कर्महरू सँगै सम्पादन गर्थ्यौँ नि। आज तपाईँलाई एउटा बनाइएको छ, मलाई अर्को बनाइएको छ, तपाईँ र म भित्र दरार खडा गरिएको छ है।
हो हो।
यो जस्तो मैले अघि नै सुरुमा भने हिन्दू र मुस्लिम बिचको सम्बन्ध होइन चाहिँ अहिले जुन बुझेका मुस्लिम चाहिँ साथीहरूले भन्दैछन् नि त, आइरहेको छ नि, तपाईँहरूकै मिडियाहरूमा आइरहेको छ नि, उहाँहरूले भनिराख्नु भएको छ नि, खास कुरो यो हो भनेर भनिराख्नु भएको छ नि। तर फेरि यो देशका जेन्युन मुस्लिमहरू, रैथाने मुस्लिमहरूले यो कुरा बुझेका छन् भनेर नक्कली मुस्लिमहरूले यहाँ ल्याइँदैछ है। रोहिङ्ग्या लगायत जी आदि के के भन्छन् नि अहिले, शरणार्थी बना चाहिँ के शरणार्थीहरूको जक्सन बनाइएको छ यहाँ नेपाललाई, हेर्नुहोस् है। अनि यस्ता घटना घटाउन चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्य क्रियाशील छ, क्रियाशील छ
सरकारै क्रियाशील छ। सरकारले त अस्ति तपाईँहरूलाई बोलाएर सोध्यो त, तपाईँहरूसँग संवाद गर्यो त, के भयो त्यति बेला?
होइन, ठिक छ होइन। संवाद गर्यो होइन, म त गइनँ है, अरू साथीहरू जानु भएको छ त्यहाँ पनि मेरो त्यही हो, मेरा साथीहरूसँग पनि मेरो भनाइ त्यही हो, कुरोको निदान यो हो होइन, यहाँबाट कुरो बिग्रिएको छ होइन, मूलमा नपुगिकन कुरो समाधान हुँदैन, अहिले वार्तामा बसेर मात्रै समाधान हुँदैन होइन।
के भयो? के भयो तपाईँले बुझ्नुभयो होला।
राज्यले यो भूमिको चाहिँ मर्म स्पन्दन गर्छ कि गर्दैन, स्पर्श गर्छ कि गर्दैन होइन, यो भूमिको मुटुको चाहिँ हृदयको जुन धड्कन छ नि, जुन स्पन्दन छ नि, त्यसलाई चाहिँ बुन्न सक्छ कि सक्दैन राज्यले, हैन? अनि त्यसपछि गएर यो देशको मौलिकता, यो देशको चाहिँ धर्मलाई आत्मसात गर्न सक्छ कि सक्दैन राज्यले, अनि बल्ल पो कुरा हुन्छ। यदि उसले राज्यले आत्मसात गर्न सक्यो, त्यो कुरो बुझ्यो, हो यहाँबाट गल्ती भएको छ, यसलाई सुधार गर्नुपर्छ भनेर चाहिँ राज्यले सोच्न सक्यो र त्यसलाई चाहिँ हो भनेर मनन गर्यो र त्यहाँबाट सुधार गर्ने कार्यक्रम ल्यायो, नीति बनायो, त्यो नीतिलाई अवलम्बन गरेर अगाडि बढ्यो भने यो चाहिँ यो समस्या समाधान हुन्छ। नभएदेखि वार्ता गरेर मात्रै समाधान हुँदैन।
त्यसो भए तपाईँहरू किन अस्ति जानुभएको?
हेर्नुहोस् है, पर्खनु मैले पर्खनु होइन, साथीहरू जानुभएको छ, ठिक छ, प्रतिनिधिहरू पुग्नु भएको छ है, कुरा यही हो।
तपाईँहरू एक ठाउँमा किन नउभिनु भएको?
तपाईँको मान्छे मरिरहेका छन् होइन, त्यो मराइ पनि चाहिँ त्यहाँ बडो ऊ छ नि है, जसले आक्रमण गरेको छ त्यसलाई कुनै पनि कारबाही छैन, त्यो पक्षलाई कुनै पनि कारबाही छैन, उनीहरूलाई झन् प्रोत्साहन छ।
त्यसलाई छुट दिएको छ।
उसँग लुकी लुकी नेपाल सरकारका अधिकारीहरूले भेट गर्छन्, कारबाहीको क पनि उच्चारण गर्दैनन्। हेर्नुहोस् है, आम नेपाली नागरिकले बुझ्नु पर्ने हो क्या। भलै मानिलिनुहोस् अहिले तपाईँको राज्य जसको हातमा छ त्यो पक्षको तपाईँ समर्थक हुनुहोला, अहिले चाहिँ तपाईँलाई चाहिँ जे गरे पनि ताली बजाउन मन लागेको होला, तर भोलिका दिनमा त्यो घटना तपाईँको घरभित्र घट्यो भने के हुन्छ, यो सोच्न पर्यो नि, होइन? यतिकै बाटोमा हिँडेको बेलामा, होइन, विभिन्न उत्सवहरू मनाइराखेको बेलामा अपुङ्गीले त्यसरी आक्रमण गर्छ भनेदेखि, त्यसरी भिड्यन्त चाहिँ गर्छ भनेदेखि र त्यसमा चाहिँ अन्धाधुन्द पुलिसले चाहिँ गोली हानेर चाहिँ नागरिकहरू मार्छ भनेदेखि त्यो देशको शासन सत्ता के हो? यो देशमा सरकार छ कि छैन? होइन, सुशासन हो कि कुशासन हो? यो त हेर्न पर्यो नि।
अनि तपाईँहरू गुरुहरू चाहिँ एक ठाउँमा किन नआएको, सडकमा किन नगरेको भने तपाईँहरूले मिलाएर नेपाली जनतालाई मिलाएर लिने तपाईँहरू होइन।
पर्खनु होइन, आएका छौँ, मैले पर्खनु पर्यो, होइन, सबै धार्मिक क्षेत्रले मैले अघि भने धार्मिक क्षेत्रको सहनशीलतालाई यिनीहरूले कमजोर आँकेका छन् है। मैले यसमा चाहिँ एउटा उदाहरण दिने गरेको छु। धार्मिक क्षेत्र जल हो कि पानी हो, नदी हो, नदी आफ्नै तालमा कञ्चन रूपमा बगिरहेको हुन्छ है। नदीलाई कसैले हस्तक्षेप गर्यो, मानिलिनुहोस् बाँध लगाउन खोज्यो भनेदेखि एक दिन रोकिन्छ, दुई दिन रोकिन्छ, तीन दिन रोकिन्छ। हेर्नुहोस् है, बाँध लगाउँदै जाँदाखेरि। तर त्यो बाँध लगाउनेले के बाँध चाहिँ आकाशसम्म पुर्याउँछ? पुर्याउँदैन है। एक दिन नदीले बाँध फोर्छ र चाहिँ जो जम्मा भएर बसेको जुन पानी छ त्यसले त त्यो त जुन नदीको आफ्नो मार्ग छ त्यो मार्गभन्दा नि ओभरफ्लो भएर अन्यत्र पनि जान्छ नि, होइन? बस्ती नै बगाउने गरी जान्छ नि, हो कि होइन? हो, धर्म क्षेत्र त्यस्तै क्षेत्र हो। हेर्नुहोस् है, महाभारतको युद्धलाई हेरे पनि हुन्छ। भलै अहिले सडकमा तपाईँले दुई चारजना मात्रै देख्नुभयो होला है, पाण्डवहरू जम्मा 5 जना थिए है, विधर्मीहरू हजारौँ थिए, तर विजय अन्तिममा पाण्डवको भयो नि। यो युनिभर्सल ट्रुथ हो है। त्यस हुनाले कहिल्यै पनि सत्यमेव जयते हो, कहिले पनि असत्यको जय हुँदैन। त्यस हुनाले कसैले पनि, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे राजनीतिकर्मी होस्, चाहे आम कोही पनि नागरिक होस्, सबैले विचार चाहिँ के गर्ने हो भनेदेखि सत्यको बाटो रोज्ने कि असत्यको बाटो रोज्ने, होइन? सत्यमेव जयतेको विजय हुने बाटो रोज्ने कि चाहिँ अहिले एकछिनलाई चाहिँ हुन सक्छ चाहिँ भयो नि त, विगतमा नि हेऱ्यौँ नि, असत्यको बाटो जानेहरूको हालीमुहाली पनि त थियो, सत्तामा पुगेका हुन् नि।
अहिले अब
पर्खनुहोस् है, पर्खनुहोस् है, दिन दहाडै मान्छे मार्दै हिँडेका व्यक्तिहरू पनि पुगे नि, होइन? हत्याराहरू पनि सरकारमा गएर सरकार चलाए नि। तर अहिले हालत के भयो? अहिले हालत के भयो?
अहिले
विक्षिप्त अवस्थामा पुगे नि। अहिले यति बेला हेर्ने भने ती व्यक्तिहरू एबनर्मल छन् नि, विक्षिप्त छन् नि। हो, त्यस्तै चाहिँ सत्यमा यदि तिमी विजय हुने हो भने, कीर्ति राख्ने हो भने, यो देशको यो भूमिको सत्पुत्र बन्ने हो भनेदेखि तिमीले सत्यको मार्ग रोज। यो भूमिको धर्म के हो, यो भूमिको मौलिकता के हो, मेरो ड्युटी के हो भनेर त्यो चिन्तन गर। र अझै पनि तिमी असत्यको मार्गमा गएका छौ भनेदेखि फर्क, सत्यतिर लाग। होइन भने पराईले दिएको जुठो कालोको उन्मादमा बुद्धि भ्रष्ट भएर अझै पनि भन्दैछु मैले है, त्यसरी चाहिँ जो नागरिकका माथि चाहिँ गोली चलाउन तिमीले आदेश दिन्छौ भने है, अथवा तिमी जिम्मेवार रहेको चाहिँ प्रहरीले चाहिँ गोली चलाउँछ भने त्यसको पाप तिमीले भोग्न तयार हुनुपर्छ।
तपाईँले यो भनिराख्दाखेरि गुरु, तपाईँले यो भनिराख्दाखेरि
पर्खनु तपाईँले यो अनि त्यो लासको माथि राजनीति गरेका छैनौँ हामीले। ती नागरिकहरूलाई शहीद घोषणा गर भनेका छौँ है, उचित क्षतिपूर्तिका व्यवस्था भनेका छौँ र अब यस्तो घटना नहुने ग्यारेन्टी गर भनेका छौँ हामीले, होइन। त्यति मात्रै होइन, यस्ता खालका समस्याको जड भनेको यो देशको मौलिक धर्मलाई आत्मसात गर्न नसक्नु हो है, परचक्रीहरूको चक्रमा पर्नु हो। त्यस हुनाले आत्मनिर्भर बन, यो भूमिलाई आत्मसात गर, यो देशको चाहिँ धर्मलाई आत्मसात गर, यो देशलाई फेरि हिन्दू राष्ट्र कायम गर भन्ने लगायतका मागहरू छन्। र त्यो नभएसम्म है यो देशमा शान्ति हुँदैन र कुनै पनि माइकीलाल सत्तामा गए पनि त्यो सफल हुँदैन।
तपाईँले यो भनिराख्दाखेरि हिन्दू राष्ट्र तपाईँहरूले मागिराख्दाखेरि हिन्दू राष्ट्र त नेपालका धर्मगुरुहरूले मागेका होइनन्, यो त भारतीयबाट परिचालित धर्मगुरुहरूले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँमाथि आरोप लागेको छ। यही हो कि के हो, सत्य के हो भनिदिनुहोस् त आज।
यस्तो छ होइन, भन्न आरोप लगाउनलाई मैले अघि नै एउटा शब्द भनेको छु कि पर्नु मैले भन्दै आएको छु, तपाईँहरूसँग मिडियासँग धेरै पटक भनेको छु है, परधर्मीको जुठो कालो खाएर बुद्धि भ्रष्ट भएपछि जे पनि भन्न पाइन् भन्दा रहेछन्।
होइन यो तपाईँहरूलाई पनि त्यही भन्न थाल्यो नि त आज।
होइन होइन, हामीलाई किन भन्ने, होइन होइन, सुन्नुहोस् न,
तपाईँहरूलाई पनि भारतीयबाट परिचालित, भारतीयहरूबाट परिचालित नेपालका धर्मगुरुहरूले चाहिँ यो उधौँ मचाए नेपालमा भन्न थाले।
होइन, तपाईँको पशुपतिनाथ भारतमा हो, पशुपतिनाथ भारतमा छन्, वेदव्यास भारतका हुन्। तपाईँले किन चाहिँ त्यो बेकारमा अरूले त्यो जे पाते बोल्दै हिँड्ने मान्छेहरूको कुरा लिएर आउनुहुन्छ?
मैले जे पाइदिएँ भनेन, भने तिनीहरूले तपाईँहरूलाई आरोप लगाएको थियो त।
त्यो एब नर्मल, सुन्नु एब नर्मल मान्छेले है जे पनि भन्छ,
यिनीहरूले जे पनि भन्छन्।
एब नर्मल मान्छेले जे पनि भन्छन्। अब नेपालीले त्यही हो होइन, मैले नै हेरेको छु सामाजिक सञ्जालहरूमा होइन, एब नर्मल मान्छेले भनेको पत्याउने हो कि पत्याएर आफू पनि एब नर्मल हुने हो कि विक्षिप्त हुने हो कि आफ्नो कुल धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाजहरूलाई छोडेर होइन, अनि त्यसपछि बाहिरी चाहिँ पराईको दास बन्ने हो कि आफ्नो धर्मलाई आत्मसात गरेर स्वाभिमानी बन्ने हो। नेपाली नागरिकहरूले पनि त्यो सोच्न पर्यो, त्यो छुट्याउन सक्न पर्यो होइन। अब ती कालो खाकाहरूले त भन्छन्, हेर्नुहोस्
त्यही त, त्यो केपी शर्मा ओलीले के भन्नुभयो भने नेपालमा हिन्दू सिन्धु केही पनि छैन, केही पनि हुँदैन भनेको त तपाईँले सुन्नु भएको छ।
भने होइन, भनेको थियो र त भाग्न पर्यो होइन।
हर्क साम्पाङले पनि अस्ति भन्नुभयो।
पाप त मैले भनि त राखेको छु तपाईँहरूलाई, मैले चाहिँ त्यत्रो उदाहरण दिइराखेको छु, पाप करायो, अहिलेको चाहिँ अहिले विक्षिप्त अवस्थामा पुगे, एबनर्मल हुन पुगे भनेर त भनिरहेको त छु।
त्यो केपी शर्मा ओलीले हिन्दू राष्ट्रको विषयमा बोल्दाखेरि उनीहरूलाई पाप लाग्यो।
ऊ मात्रै होइन, ऊ मात्रै होइन, ऊ मात्रै होइन, आफ्नो धर्मलाई, आफ्नो धर्म भनेको त आफ्नो बाउ हो के, आफ्नो पिता हो के, आफ्नो आमा हो के, कहिल्यै पनि बाउ आमा चेन्ज हुँदैनन् के। चाहे तपाईँकी आमा लाटी नै किन नहुन्, रोगी नै किन नहुन्, अनुहारमा लिपस्टिक पाउडर लगाएर राम्री हिरोइन देखिने नहुन्, तर तपाईँलाई जन्माएको त तिनै आमाले हो नि होइन।
हो।
त्यस हुनाले कहिल्यै पनि बाउआमा चेन्ज हुँदैनन्, आफ्नो धर्म पनि चेन्ज हुँदैन।
त्यसो भए केपी शर्मा ओली, प्रचण्ड, हर्क साम्पाङले यो देशमा हिन्दू राष्ट्र हुँदैन भनेर चाहिँ किन भने?
तपाईँ पर्खनु। अस्ति एउटा इन्टरभ्यूमा मैले के भनेको थिएँ भने नेपालमा क्रिस्चियन ब्लड छैन भनेको थिएँ क्या मैले है।
अह
मलाई त्यसमा एक दुईजनाको फोन पनि आयो, तपाईँले यस्तो भन्नुभएछ, त्यस्तो नभने। मेरो त क्रिस्चियन पनि साथीहरू छन् नि, क्रिस्चियन भएका साथीहरू पनि छन्, कतिपय कुराहरू रिल्याज गर्छन्।
अह अह
अनि त्यसपछि त्यो नभन्नु भए हुन्थ्यो भने। अनि मैले भने ए भाइ तिम्रो बाउ चाहिँ के धर्म मान्थे भने, होइन हिन्दू नै मान्थे।
अह
मैले पनि धेरै समयसम्म हिन्दू मानेपछि पछि मात्रै क्रिस्चियन भएको भने।
उहुँ,
अनि त्यसपछि त्यसपछिदेखि त्यो तिम्रो रगत के हो त, हिन्दू रगत हो कि क्रिस्चियन रगत हो भने के खोज त, नेपालभरि जति क्रिस्चियन भएका छन् ती क्रिस्चियनहरूको ब्लड कुन हो भनेर खोज त, त्यो ब्लड त्यो जिन के चेन्ज हुन्छ?
उहुँ, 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 उहुँ,
त्यस्तै हो, प्रायश्चित गर, अझै पनि फर्क होइन, बरु चाहिँ फर्केकालाई फेरि चाहिँ कसरी प्रवेश गराउनु पर्छ, स्वधर्ममा कसरी ल्याउनु चाहिँ इन्ट्री दिनुपर्छ, त्यो बरु हामी गर्छौँ भने के ऊ बडो सोचमा परेको छ अहिले।
उहुँ, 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 उहुँ। यो त अँ
हेर्नुहोस् है, बरु अब हामी के गर्दैछौँ भनेदेखि स्वधर्ममा फर्क अभियान गर्दैछौँ है।
उहुँ,
हुनसक्छ त्यहाँ त्यसमा कतिपय कुराहरू हामीले पनि चाहिँ के भन्छ त्यसलाई समीक्षा गर्न पर्ने छ होइन।
उहुँ, उहुँ,
यो दिन किन आयो, यस्तो किन भयो भनेर समीक्षा गर्ने, सबैलाई स्वधर्ममा फर्काउने है।
उहुँ। हो, अब ठ्याक्कै यही नजिक, यही नजिक, यही नजिक गुरु, यही नजिक, यही नजिक तपाईँहरूलाई के भन्न थाले भने क्रिस्चियन धर्ममा जानुको मुख्य कारण भनेको तपाईँहरूले उनीहरूलाई अपहेलित गर्नुभयो, तपाईँहरूले उनीहरूलाई चाहिँ हेप्नुभयो, उनीहरूलाई चाहिँ पेल्नुभयो, जसको कारणले गर्दा उनीहरू क्रिस्चियन धर्ममा जान बाध्य भएका हुन् भनेर आरोप लाग्छ।
त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ।
के हो यो कुरो?
यस्तो छ के धार्मिक क्षेत्रलाई चाहिँ आरोप लगाइन्छ, खास चाहिँ त्यहाँभित्र लुकेको हुन्छ चाहिँ यो राजनीति है।
कसले लुकायो?
तपाईँको मसँग यहाँ चाहिँ यत्र धार्मिक ग्रन्थहरू छन्, त्यो दराजमा छन् होइन।
हो।
यसमा कहीँ पनि हेर्नुभयो भनेदेखि चाहिँ धार्मिक ग्रन्थमा कहीँ पनि भेदभावको कुरा बोलिदिया छैन है।
अँ
अनि अब उनीहरूले एउटा के छ भने चतुर्वर्णलाई चाहिँ अलिकति त्यसमा गएर केन्द्रित हुन्छन् कोही कोही मान्छेहरू, अनि मनुदर्शनमा गएर केन्द्रित हुन्छन्।
अँ
त्यो समयमा त्यो परिस्थितिमा कुन कुरालाई लिएर, कुन विषयलाई लिएर, कुन सन्दर्भलाई लिएर ती केही कुराहरू छन्, ती कुराहरू त्यसो किन चाहिँ लेखिएका कुराहरूलाई त्यो अलिकति त्यो के भन्छ एनालाइसिस गर्न नसकेर पनि मान्छेहरूले आरोप लगाइराखेको छ। तर त्यसलाई बुझेको व्यक्तिहरूले त्यो भन्दैन। पर्खनु होइन, बुझाउनु यस्तो छ, बुझाउनु पर्यो हो।
तपाईँहरूले बुझाउनु पर्यो, अब तपाईँहरूले बुझाउनु पर्यो। हो, तपाईँहरूले अब बुझाउनु पर्यो।
त्यो बुझाउन हामी तयार पनि छौँ र बुझ्न पनि खोज्छौँ।
अँ
यस्तो छ के तपाईँको मैले अस्ति पनि एउटा उसमा एउटा मिडियालाई भनेको छु, त्यो म एउटा उदाहरण दिन्छु है। जस्तो तपाईँको घर गाउँमा पनि त्यो चलन होला होइन, जस्तो विवाह व्रतबन्ध आदि इत्यादि हुँदा पञ्चेबाजा बजाइन्छ नि। पञ्चेबाजा बजाउँदाखेरि एउटा त्यहाँ विधि हुन्छ, एउटा अङ्ग हुन्छ, देवी देवताहरू कुलदेवताहरूको नाममा चाहिँ नगरा लगाइन्छ के है। अनि त्यो नगरा लगाउँदाखेरि केही व्यक्तिमा झाँक आउँछ, उनीहरू काँप्छन् के है। अनि त्यसपछि त्यस्तै कोही व्यक्ति थिए है। अब तपाईँको अहिलेको राजनीतिक परिभाषाले दिएको उसमा चाहिँ उनी दलित समुदायका थिए है। दलित भन्ने धर्मशास्त्रमा छैन फेरि है, राजनीतिले दिएको भन्दैछु नि मैले दिएको।
ए, राजनीतिले दिएको हो?
अनि त्यसपछि थिए, तर उनी कहीँ बाजा बज्दै थियो होइन, उनी खेतमा काम गर्दै थिए अथवा बारीमा काम गर्दै थिए। अनि त्यसपछि त्यो बाजा त्यो नगरा लगाउने बेलामा जब नगरा लाग्यो नि, उनले त्यो आवाज सुनिने ठाउँमा रहेछ। अनि जब नगरा लाग्न थाल्यो उनले खेतको काम छोडेर अनि काँप्दै गए होइन। तर के थियो भने ती व्यक्ति चाहिँ केही समय अगाडि 2-4 वर्ष अगाडिदेखि नै उनले चाहिँ आफ्नो कुल धर्म छोडेर क्रिस्चियन धर्म अपनाएका व्यक्ति रहेछन् होइन। अनि त्यहाँ कुरा के भयो भने यो क्रिस्चियन भएको मान्छे पनि चाहिँ हल्लिँदै आयो, काँप्दै आयो होइन, क्रिस्चियन भए पनि झाँक त आउँदो रहेछ भन्ने एउटा प्रसङ्ग चल्यो। अनि पछि सोधियो उसलाई, अब त चाहिँ केही सल्लाह गरौँ भने, अनि यो क्रिस्चियन भएपछि त तिमीलाई यो झाँक त नआउनु पर्थ्यो, झाँक आयो नि त तिमीलाई भने। अनि ऊ सोचेर बस्यो, केही पनि भनेन। हो त, रियालिटीमा त हो है। म त्यही भएर ब्लड छैन भन्छु नि त, क्रिस्चियन ब्लड छैन भन्छु नि त होइन। अनि त्यसपछि ऊ सोच्यो, एकछिन सोच्यो होइन। अनि फेरि त्यो निश्चित व्यक्तिलाई मात्रै हुन्छ क्या, सबैलाई हुँदैन होइन। अनि पछि पनि अब उसँग सोध्ने क्रममा के भयो भने अब बेला बेलामा भेट हुँदाखेरि होइन तिमी साँच्चै नै कसरी क्रिस्चियन बन्यौ हो त्यस्तो मान्छे है, तिमीलाई त देवी देवताको नि कृपा भएको व्यक्ति रहेछौ हो नि त, कृपा मलाई आउँदैन, मलाई जाग आउँदैन, मलाई नि आइदिए हुन्थ्यो नि त होइन, सपोज होइन। अनि त्यसपछि सोधिसकेपछि अनि उसले अब यो त हजुर यो अब भनौँ न कास्टको हिसाबले अब भनिहालेँ मैले, अब राजनीतिले दिएको एउटा चाहिँ कास्ट छ होइन, मान्छेहरू त्यही वर्गलाई टार्गेट गर्छ त्यो क्रिस्चियन बनाउने एजेन्टहरू होइन। अनि त्यसपछि आइरखे, अनि त्यसपछि किताब सिताब पनि दिए, एउटा दुइटा यसो चाहिँ के त्यो प्रार्थना सभा चाहिँ कार्यक्रममा नि लगे, अनि अरू अरू पनि देखियो त्यहाँ। अनि होला त नि भनेर म चाहिँ गरेको, सजिलो पनि लाग्यो। अब चाहिँ बाबुको क्रिया के अरे श्राद्ध नि गर्न नपर्ने, देवी देवताको थानहरूमा जान नपर्ने होइन, यस आदि अनि सजिलो पनि भयो। अनि लगाएको खास चाहिँ, तर मैले बुझेर चाहिँ म भएको होइन हजुर भन्यो त्यो मान्छे। र यो पाराले धर्म परिवर्तन गर्ने लाखौँ छन् अनि साँच्चै नै यो कुरा बुझ्दाको दिन तिनीहरूले त धेरै कुराहरू छन् नि, कुल धर्म संस्कृति परम्परा आफ्नो धर्मप्रति त होइन। तपाईँको अर्को एउटा चाहिँ सन्दर्भ सुनाइदिन्छु मैले, प्रसङ्ग चाहिँ तपाईँको मेरै गाउँमा घटेको चाहिँ प्रसङ्ग हो त्यो चाहिँ है। तराईमा छोरो विदेश थिए होइन। अब विदेश त अब चाहिँ विभिन्न मजबुरीले गइरहेका हुन्छन् होइन, थिए। अनि उनी चाहिँ उनका बाउहरू चाहिँ अब कति वर्ष बसेको त्यो छोरो विदेशमा, उनीहरूले भनिन्छन्, अब बाबुआमाले छोरालाई भने रहन्छन्। अनि त्यसपछि बाबुआमा क्रिस्चियन भएका रहेछन् होइन। छोरो चाहिँ आउने बेलामा दसैँमा घर आयो, अरूका घरमा चाहिँ दसैँको चहल पहल छ, मेरो घर आफ्नो घरमा छैन। उसलाई लाग्यो नि त मेरो घरमा त दसैँको दिन छैन, अनि के हाम्रो अहिले दसैँ नमान्ने हो र भन्ने खालको कुराहरू गर्यो। अब हेर्नुहोस्, दसैँ भनेका कुराहरू, आफ्ना चाडबाड पर्व भनेका कुराहरू, आफ्ना देवी देउराली भनेका कुराहरू त विदेशमा बसेको व्यक्तिलाई बढी त्यसको महत्त्व बढी हुँदो रहेछ के। उहाँ चाहिँ दुःख पर्यो भने पनि यहाँ पशुपतिनाथलाई सम्झिन्छ होइन, आफ्नो कुल देवतालाई सम्झिन्छ, आफ्नो त्यहाँको स्थानीय देवी देवतालाई सम्झिन्छ होइन। अनि त्यसपछि बरु हामीले यहाँ बरु कम महत्त्व दिन थाल्यौँ, विदेशमा गएका ती चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी कलेक्ट भएर सम्बन्धित चाडपर्व बडो रमाइलोसँग मनाउँछन् होइन, त्यहाँ बढी छ। अब उसले चाहिँ बडो बच्चाकालमादेखि हामीलाई छ नि त त्यो चाहिँ संस्कार छ नि त हामीलाई, दसैँ भनेको त कस्तो चाड हो भनेर होइन, चाहिँ घरमा टिको लाउला होइन, बाबुआमाको आशीर्वाद लिउला। त्यो आशीर्वादमा मान्छेले कति कुरा सोचेको हुन्छ होइन, साक्षात त भगवान हुन् नि त आमा बाबुहरू होइन, लिउला भनेको हुन्छ। ओहो, यो कमसेकम यो वर्ष चाहिँ दसैँमा म घर गएर आमा बाबुको आशीर्वाद लिएर आउँछु। हेर्नुहोस् है, कस्तो आस्था छ त्यहाँ होइन। अन्य अभिभावकहरूको, मान्यजनहरूको मामा घर जान्छु, विवाह गरेको रहेछ भने ससुराली जान्छु, ससुराली गएर सासू ससुराको चाहिँ हातको टिका लगाउँछु भने हुन्छ नि त, छैन। अनि त्यसो भइसकेपछि त्यो छोराले के भनेछ भनेदेखि चाहिँ तपाईँहरूले ठुलो गल्ती गर्नुभयो, मैले यस्तो कुरा चाहिँ सपनामा पनि चिताएको थिइनँ, मैले चाहिँ दसैँ मान्ने हो है, म दसैँ मान्नलाई जो आएको, तपाईँहरूले नलगाइदिए नि म बरु चाहिँ अर्को बुवा आमासँग लगाउँछु, ठुला बा ठुली आमाहरू हुन्छन् होइन, अथवा गाउँमा पनि चाहिँ मान्यजनहरू हुन्छन्, म चाहिँ जसरी टिका लगाउँछु, तपाईँहरूले यो कुरो बुझ्नु भएको छैन है। विदेशका विदेशी धर्महरू भनेको के हो भन्ने कुरो हामीलाई थाहा छ। कुनै पनि हालतमा हाम्रो धर्म जस्तो अरू कुनै पनि धर्म हुँदैन है। यो माटोबाट चाहिँ जन्मेको धर्म हो, यो त्यो माटोबाट जन्मिएको संस्कार हो, संस्कृति हो।
है। तपाईँको दसैँ तपाईँ इन्डियामा हामीले जसरी मनाउँछौँ त्यसरी मनाउँदैन, दुर्गा पूजा गर्छन्, तर दसैँ जुन हामीले टिका लगाउँछौँ, जमरा लगाउँछौँ, आशीर्वाद लिन्छौँ, सेल पकाउँछौँ लगायतका कुराहरू छन् नि, त्यो छैन त्यहाँ है। 9 दिनसम्म चाहिँ उपासना गर्ने काम गर्छन्, साधना गर्ने काम गर्छन्, अनि दसैँको दिन पनि उनीहरू आफ्नो व्यवसायमा जान्छन्। तर नेपालमा त्यो छ नि त है। विश्वमै त्यस्तो चाड अन्यत्र नेपालमा पहिलेदेखि आएर बसेका यहाँका रैथाने मुसलमानहरूले शुद्ध चाहिँ अपनाएको चाड हो नि त।
हो।
यी सबै कुराहरू हेर्दाखेरि हेर्नुहोस्, यदि नेपाल बाँच्ने हो भने, नेपाली, हामी नेपाली जनताहरू नेपाली भएर बाँच्ने हो भने है, विश्वका अगाडि शिर ठाडो गरेर स्वाभिमानी नेपाली भएर बाँच्ने हो भने हाम्रा पुर्खाहरू, हाम्रा भाइ छोरा नातिहरूले पनि यो कुरालाई आत्मसात गरून्। पछिका दिनमा चाहिँ कमसेकम यो देशमा जन्मेकोमा, यो चाहिँ कुलमा जन्मेकोमा गर्वानुभूति गर्ने हो चाहिँ हुन् भन्ने हो भनेदेखि यो देश हिन्दू राष्ट्र हुनुको विकल्पै छैन।
हर्क साम्पाङले त हुँदैन भनिसक्नुभयो।
होइन, मैले त्यो व्यक्तिको नाम नलिउँ है, मैले मेरा शब्दहरूभित्र धेरै कुराहरू परे। अझै भन्ने हो भने हेर्नुहोस् है, हुनलाई चाहिँ के हो भन्नु होला भनेदेखि सबै नागरिकहरू, सबै मान्छेहरू आदिवासी हुन्, जनजाति हुन्। कोही पनि अआदिवासी र न जनजाति कोही पनि छैनन्, सबै हो है।
तपाईँ हामी पनि हो।
झन बढी हो। तपाईँका ऋषि महर्षिहरू कुन जातका थिए? भृगु ऋषि कुन जातका थिए? भारद्वाज ऋषि कुन जातका थिए? कपिल मुनि कुन जातका थिए? गुरु वशिष्ठ कुन चाहिँ जातका थिए? विश्वामित्र कुन जातका थिए? र तिनीहरू कुन युगका हुन् र कुन भूमिका हुन् त्यो हेर्नुहोस् न। अहिले यो 200-400 वर्षको मात्रै इतिहास हेरेर हुन्छ? अलिअलि त पढेका छौँ गाठी, हामीले पनि, हामीलाई पनि बुझेका छौँ, हाम्रो पनि मस्तिष्क। सामान्य ग्रास रुटका व्यक्तिहरूलाई जुन दिग्भ्रमित पार्ने काम भयो नि, यो राजनीतिले गर्यो नि, फल्ला फल्लाहरू फल्लो ठाउँबाट आएका भनेर। अनि फेरि कथित विद्वानहरूले पनि त्यही भन्छन्, फेरि उहाँ सिन्धु घाटीसँग जोडेर हेर्छन्, हिमालय समारभ्य यावत इन्दु सरोवरम है तम देवम निर्मितम देशम हिन्दुस्तानम प्रचक्षते भनेको कुरा हेर्दैनन्। हिमालयदेखि इन्दु सरोवरसम्मको भूमि हिन्दुस्तान हो भनेको छ त्यहाँ है, त्यो हेर्दैनन्। तर सिन्धु घाटी त्यो कथितहरूले चाहिँ त्यहाँ लेखिदिए नि त इतिहास, कथित चाहिँ एउटा इतिहास बनाइदिए, सिन्धु घाटीसँग जोडिदिए। त्यो हेरेर यहाँ पनि पण्डितहरूले पनि भनेको देखेको छु मैले है, त्यो गल्ती भनिरहेका छन्, गल्ती भाष्य चाहिँ बनाइरहेका छन्। डिबेट गर्नु पर्यो भने, तर्क गर्न पर्यो भने, शास्त्रार्थ गर्न पर्यो भने आउनु, हामी गर्छौँ है। अनि कोही पनि त्यो मैले भनिहालेँ, अजनजाति र चाहिँ न चाहिँ आदिवासी कोही पनि छैन। तर पनि राजनीतिकले चाहिँ एउटा भाष्य बनाइदियो।
राजनीतिले डुबायो।
हेर्नुहोस् है, धेरै डुबाएको छ क्या राजनीतिले। यो राजनीतिमा चाहिँ कलो आयो क्या, जुठो कलो, चोखो कालो भए पनि केही फरक पर्दैन, जुठो कलो होइन, मती भ्रष्ट हुँदो रहेछ नि त, थाहा पाइयो नि, देखियो नि है। व्यक्तिको नाम नलिउँ, धार याद लगाउँदै मरेपछि भन्दै हिँडे त कोही नेताहरू, त्यो त नर्मल चाहिँ मनस्थितिको बोली होइन नि, त्यो एबनर्मल मनस्थिति हो नि, त्यो विक्षिप्त मनस्थिति हो नि त है।
ओहो
उनी लगायत धेरै है, फेरि मैले उनलाई मात्रै पनि भन्दिनँ, जसले जुठो कलो खाएका छन् नि ती सबैको मति भ्रष्ट हुन्छ।
सकिन्छन् अब।
जैसा सित खाई उइसा गीत गाइयो के होइन। अब तपाईँको ल मानिलिनुहोस् त्यो, अब अहिले एकछिनलाई सबैले त्यसैलाई मानिराखेका छन्, ल तपाईँहरू जनजाति, तपाईँहरू नै जनजाति रहेछ, तपाईँहरू नै आदिवासी रहेछ। यो हिन्दू धर्म भनेको यो भूमिमा उत्पादन भएको धर्म हो है, सनातन धर्म हो क्या, सनातन धर्मको पर्यायवाची हो। सनातन धर्मलाई चाहिँ जे भनिन्छ एस धम्मो सनातनो भनेर गौतम बुद्धले जे भन्नुभएको छ त्यो धर्मको पर्यायवाची शब्द हो हिन्दू। हेर्नुहोस् है, फेरि त्यहाँ कसैले सनातन भन्छन्, कसैले हिन्दू भन्छन् होइन, कसैले आमा भन्छन्, कसैले माता भन्छन् के, माताजी भन्छन्, माताश्री भनिन्छ नि, है, पिताजी भनिन्छ, बुवा भनिन्छ, बाउ भनिन्छ, छ नि त आफ्ना आफ्ना तरिकाहरू होइन, बा भनिन्छ। हो, त्यस्तै चाहिँ पर्यायवाची हो, त्यसमा अल्मलिनु पर्ने जरुरी छैन। अब यो हिमबद्ध धर्म संस्कृति त यहाँ उत्पत्ति भएको। त्यस हुनाले यदि कसैले आफूलाई चाहिँ म यहाँको आदिवासी हुँ, जनजाति हुँ भनेर भन्छ भने त्यो धर्म त उनीहरूको पो बढी चाहिँ धर्म हो त, उनीहरूको पो पेवा धर्म हो त। त्यस हुनाले जसले चाहिँ हिन्दू राष्ट्र स्वीकार्य छैन भन्दै हिँडेका छन् नि, तिनले आमा बाउ स्वीकार्य छैन भनेको, आफ्नो पुर्खा, आफ्नो पुर्खाको मौलिकता, आफ्नो मूल चाहिँ कमिटमेन्ट चाहिँ स्वीकार्य छैन भनेको हो के। म विदेशी हुँ, विदेशीको इसारामा चल्ने मान्छे हुँ, मैले मेरो घरभित्रको मतलब छैन भने हो त्यो खास चाहिँ भन्ने हो भने। त्यस हुनाले त्यो केही समय चल्छ, सिद्धिन्छ।
ओके।
यतो उनीहरूभित्रै पनि है, तपाईँसँगै भनेको थिएँ, कोसँग भनेको थिएँ, मलाई एउटा साथी छ मेरो, 3 महिना मात्रै मेरो पछि लाग्छन् अनि त्यसपछि भाग्छन् भनेर भने त तपाईँले भनेको थिएँ। हो त्यस्तै चाहिँ होइन, अहिले एकछिनलाई चाहिँ उनका पछाडि लाग्ने होलान् केही मान्छेहरू, तर यो कुरो त बुझ्छन् नि, हरेक नागरिकले बुझ्छन् नि। हेर्नुहोस् है, किनभने एक दिन त सोच्न कर लाग्छ नि, ओहो कतै म रङ चाहिँ डाइरेक्सनमा त छैन भनेर त सोध्छ मान्छेले। हो त्यति बेला जब जब उनका पछाडि लाग्नेहरूले सोच्न थाल्छन् नि, अनि मैले भनेको कुरा त चाहिँ कसी लगाउँछन् नि त, होइन यो पण्डितले साँच्चै भनेको हो कि भनेर सोच्ने बित्तिकै थाहा भइहाल्छ नि त।
एक्लै नै थाहा। ओके। सद्बुद्धि पलाओस् गुरु, उहाँहरूको पनि दिमागमा सही सद्बुद्धि पलाओस् र यो राष्ट्रलाई एकीकृत गरेर डोर्याउने बाटोमा चाहिँ सद्बुद्धि पलाओस् नै हाम्रो संवादलाई त्यही नै अर्थ राखोस्। समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
ल जय होस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।